नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस आत्मिक यात्रा रेडियो कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। आफ्नो सारा मार्गहरूमा उहाँलाई सम्झ र उहाँले तिम्रा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। कसरी सोझो बाटोमा हिँड्न सकिन्छ? आज यही विषयलाई लिएर कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो जानकारी गराउँदा मलाई हर्ष लागिरहेको छ कि हाम्रो यो रेडियो कार्यक्रम आत्मिक यात्रा अब रेडियोमा मात्र सीमित नभएर सञ्चारका विभिन्न विद्युतीय माध्यमहरूद्वारा कार्यक्रमहरू उपलब्ध छन्। यस विषयमा सम्पूर्ण जानकारीको निम्ति हामीसित पत्र व्यवहार गर्न सक्नुहुनेछ। ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार पारौँ।
सुन्दर जीवन पाए यसुलाई रोजेर, सुन्दर जीवन पाए यसुलाई रोजेर, समयमै आउनु है यसुलाई खोजेर, समयमै आउनु है यसुलाई खोजेर। यसु हाम्रो जीवनदाता कहीँ पनि नहोस् उहाँबाट टाढा, उहाँबाट टाढा। हालेलुया, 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 हालेलुया। जीवनको हरेक पलमा यसुकै प्रेम छ। जीवनको हरेक पलमा यसुकै प्रेम छ। क्रुसमा टागी रगत बगाई, क्रुसमा टागी रगत बगाई, स्वर्गको दिन छ, दिन छ। यसु
सजिलो बाटो हिँड्नलाई मजा आउँछ। जीवनमा शारीरिक रूपमा पनि हामी विभिन्न बाटाहरू हिँड्छौँ। कहिले तेर्सो सिधा बाटो, कहिले दमसाइलो। ठाडो उकालो बाटो त हिँड्न नपर्छ जस्तो लाग्छ। ओह्रालो बाटोमा हुर्रिँदै हिँड्नुपर्छ, लडिन्छ कि भन्ने डर हुन्छ। अर्को बाटो पनि हुन्छ जो शरीरले होइन तर जीवनले हिँड्छ। जीवनलाई त्यस बाटोमा हिँडाइन्छ। हामी कतातिर गइरहेका छौँ, कुन बाटो हिँडिरहेका छौँ भन्ने कुरा हाम्रो जीवनको व्यवहार, चाल ढालले देखाउँछ। जब जीवनमा दुःख, कष्ट, बिमारी आइलाग्छ, यस्तो लाग्छ जीवनको बाटो कठिन छ, जीवन बोझ जस्तो हुन्छ। सबै कुरा ठिकठाक हुँदा, सुस्वास्थ्य र सामान्य जीवन हुँदा रमाइलो बाटो भेटिए जस्तो लाग्छ। पवित्र शास्त्र बाइबलमा यस्ता व्यक्तिहरूको जीवनको वर्णन गरिएको छ जुन मानिसहरूले आफ्नो जीवनको हरेक क्षेत्रमा परमप्रभु परमेश्वरलाई स्थान दिन्थे।
एक्लासको बाटो हिँड्दा, जङ्गलको बाटो हिँड्दा, पहाड र गुफाहरू हुँदो भएर जानुपर्दा उनीहरू परमेश्वरलाई सम्झन्थे। एकजना व्यक्तिले भने, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लनदेखि जोगाउनुहुनेछ, तिम्रा रक्षक कहिले उँघ्नुहुने छैन। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रा दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिमीलाई हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। भर्खरै पाठ गरेको खण्ड भजन सङ्ग्रहको 121। परमप्रभु परमेश्वरमा भरोसा राख्ने यो व्यक्ति को थियो? तिनी प्राचीन कालमा जिउने व्यक्ति थिए जो आफ्नो घरदेखि केही टाढाको यात्रामा निस्केका थिए। त्यो बेलाको यात्रा कस्तो थियो, कस्तो हुन्थ्यो सोच्नुहोस् त। त्यसको कल्पना आज हामी गर्न सक्दैनौँ। त्यो बेला हवाई जहाजको त कुरै छोडिदिउँ, दुई चक्के तीन चक्के मोटर गाडीहरू समेत थिएनन्, आविष्कार भएकै थिएनन्। बाटोघाटो पनि आजको जस्तो थिएन। एउटा सहरदेखि अर्को सहर, एउटा गाउँदेखि अर्को गाउँलाई जोड्ने बाटो र सडकहरू थिएनन्। मानिसहरू सायद सानो गोरेटो भएर हिँड्थे। यो भजनकारले पनि त्यसरी नै अप्ठ्यारो बाटो, जोखिमले भरिएको मरुभूमिको घना जङ्गलको बाटो, चोर डाँका लाग्ने बाटो भएर जानु परेको थियो। प्राचीन समयमा पनि चोर डाँकाहरू हुन्थे। उजाड स्थानमा, मरुभूमिमा, जङ्गलको बाटोमा यात्रीहरूलाई ढोकेर बस्थे। कोही आयो भने त्यसलाई लुट्थे। अनि भजनकार बिचरा त्यस्तै बाटो भएर जान परेको थियो। कुनै मानिसले उसलाई बचाउन सक्दैनथ्यो। यसै कारण परमप्रभुलाई हेर्छ त्यस व्यक्तिले, जसले सबै खतराबाट उसलाई बचाउन सक्नुहुन्छ। मलाई एउटा घटना याद आयो, त्यो म तपाईँलाई बताउँछु। एउटा किताबमा पढेको साँचो घटना। एउटा व्यापारी थियो, त्यति मात्र होइन, ऊ परमेश्वरको भक्त थियो। आफ्नो जुनै कुरामा पनि परमेश्वरलाई सम्झने व्यक्ति, आफ्ना सबै कुराका निम्ति परमेश्वरसँग प्रार्थना गर्थे। तिनी पनि आफ्नो व्यापारको सिलसिलामा केही टाढा जानुपर्ने भयो। त्यो बेला पनि सवारी साधनहरू केही थिएन। मानिसहरू ऊँट वा घोडामा चढेर यात्रा गर्थे। आफ्नो साथमा पाल बोक्थे र जहाँ रात पर्यो त्यहीँ पाल टाँगेर विश्राम गर्थे। त्यस व्यापारी आफन्त केही नोकर ऊँटहरू र मालमत्ता बोकेर व्यापार हेतु निस्क्यो। बाटो कहीँ कहीँ सुनसान थियो, मरुभूमिको बाटो जहाँ डाकाहरू लाग्थे। त्यो व्यापारी डाकाहरूको नजरमा पर्यो अनि डाकाहरूले लुकी लुकी उसलाई पछ्याउन थाले लुट्ने उद्देश्यले। मरुभूमिको लामो बाटोमा रात पर्यो। डाकाहरूले सोचे, आज राति यसलाई लुट्नुपर्छ। त्यो व्यापारी आफ्नो दल र सरसामानहरू साथै आफ्नै निम्ति प्रार्थना गर्न थाल्यो। परमप्रभुसँग उसले सुरक्षा माग्दै प्रार्थना गर्यो अनि सुत्यो। राति डाकाहरू आक्रमण गर्न आए, तर अचम्म त्यहाँ त तिनीहरूले फलामको मजबुत मजबुत अग्ला अग्ला घेरा हालेको देखे। त्यो घेरा तिनीहरूले पार गर्न सकेनन्। तिनीहरू अब अर्को दिन आक्रमण गर्ने भनी सल्लाह गरी त्यहाँबाट गए। व्यापारी उठेर आफ्नो बाटो लाग्यो। डाकाहरूले अझै पछ्याउँदै गए। मरुभूमिको बाटो जाँदा जाँदा रात पर्यो। व्यापारी उसको दलसहित मरुभूमिमा पाल टाँगेर विश्राम गर्यो। तर त्यो साँझ धेरै थाकेको कारण उसले परमेश्वरसित प्रार्थना गर्न भुल्यो। ऊ त्यत्तिकै सुत्यो। राति डाकाहरू आक्रमण गर्न आए। तिनीहरूले आज पनि फलामको अग्लो अग्लो पर्खाल देखे, तर फरक यति मात्रै थियो कि त्यस पर्खालको ठाउँ ठाउँमा ससाना भ्वाङ परेको, चिरा परेको थियो। तापनि डाकाहरूले त्यो नाग्न सकेनन्। तेस्रो दिन व्यापारी परमेश्वरसँग प्रार्थना गरेर सुत्यो। डाकाहरू आएर हेर्दा त अग्लो मजबुत मजबुत पर्खाल छ, नाग्नै नसक्ने, छक्कै परे। डाकाहरूले आपसमा मतो गरे, यो पर्खाल तिनले कसरी खडा गर्दा रहेछन्, भोलि सोध्नुपर्छ, बरु उसलाई लुट्ने कुरा बिर्सिदिउँ। भोलिको दिन उज्यालोमा डाकाहरू भला मानिस भएर उसको अगाडि आए। व्यापारीलाई भने, हामी यस मरुभूमिका डाका हौँ। 3 रातदेखि हामीले तपाईँलाई लुट्ने प्रयास गरिरहेका छौँ, तर अचम्म राति तपाईँको पाल बाहिर त फलामको ठुल्ठुला अग्ला अग्ला पर्खाल खडा गर्नुहुन्छ। तपाईँले ती फलामहरू बोकेर हिँडेको त हामीले देख्दैनौँ, कसरी त्यो पर्खाल खडा गर्नुहुन्छ?
दोस्रो राति चाहिँ तपाईँको पर्खालमा साना साना पुवालहरू थिए, चिरा परिरहेको थियो, त्यो रात पर्खाल राम्ररी मिलाउनु भएन कि? तापनि हामीले नाघ्नै सकेनौँ। व्यापारीले भन्यो, मैले त पर्खाल लाउने कुनै सामग्री बोकेर हिँडेकै छैन। म त एक परमेश्वरको भक्त हुँ, परमेश्वरले मेरो सुरक्षा गर्नुहुन्छ। दोस्रो रात धेरै थाकेकोले गर्दा मैले बिन्ती प्रार्थना गर्न सकिनँ, त्यही कारणले सायद पर्खालमा चिरा परेको थियो होला। तापनि परमेश्वरले मलाई रक्षा गर्नुभयो। मेरो यात्रामा, मेरो बाटोमा परमेश्वर मेरो साथमा हुनुहुन्छ। ढाकाहरूले यो सुनेर छक्क परे अनि तिनीहरूले पनि परमेश्वरमा विश्वास गरे। मैले यो घटना यसकारण भने कि उहाँका भक्तहरूमाथि सदैव परमेश्वरको नजर रहन्छ। बाटोमा रक्षा गर्नुहुने परमेश्वर हुनुहुन्छ। खास कुरा के भने यो हो कि परमेश्वर कुनै एउटा स्थानमा सीमित हुनुहुन्न। बाइबल धर्मशास्त्रले त अझै भन्दछ, परमेश्वर मानिसको जीवनमा बास गर्न चाहनुहुन्छ। जस जसले उहाँमाथि विश्वास गरेका छन्, जो जो उहाँका वचन पालन गरेर जिउँछन्, तिनीहरूका जीवनमा परमेश्वरको बास छ। हामीले आफ्नो जीवनमा परमेश्वरलाई स्थान दिनुपर्छ। भजनकारले भने, म मेरो आँखा परमप्रभु परमेश्वरतिर लगाउँछु, उहाँबाट मेरो सहायता आउँछ। हितोपदेशकले भन्दछन्, म तिमीलाई बुद्धिको बाटो सिकाउँछु र ठिक बाटोमा डोर्याउँछु। तिमी हिँड्दा तिम्रा पाइलाहरू अड्किने छैनन्, तिमी दगुर्दा लर बनिने छैनौ। हितोपदेश 4 अध्यायको 11-12 खण्ड। परमेश्वरको बाटोमा हरेक मानिसको निम्ति सुरक्षा छ। बाइबल शास्त्रले परमेश्वरका विश्वास गर्ने जनहरूमा कुनै कष्ट, दुःख, रोग, समस्या, अभाव आउँदैन कहिले पनि भन्दैन। बरु त्यस्ता समस्याहरू आउँदा परमेश्वर उसको साथमा हुनुहुन्छ। उहाँले बल र सान्त्वना दिनुहुन्छ भनी भन्दछ। आज तपाईँको बाटोमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई स्थान दिनुभएको छ कि छैन? परमेश्वर टाढामा बसेर हामीबाट आराधना भक्ति मात्र चाहने हुनुहुन्न, तर उहाँ हाम्रो जीवनको बाटोमा हाम्रो सहयात्री बन्न चाहनुहुन्छ। हो मित्र, सहयात्री। परमेश्वरको वचनले भन्दछ, उहाँमाथि विश्वास गर्नेहरूका जीवनमा जुनसुकै परिस्थितिद्वारा पनि परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ। हाम्रो जीवनको बाटोमा समस्या आउला, दुःख आउला, तर तीद्वारा पनि परमेश्वरले हाम्रो निम्ति भलाइ उत्पन्न गर्नुहुन्छ। परमेश्वर भलो हुनुहुन्छ। जसरी आमा बुवाले छोराछोरीको भलाइ चाहनुहुन्छ, त्यसरी नै परमेश्वरले पनि हरेक व्यक्तिको भलाइ चाहनुहुन्छ। हाम्रो जीवन आज कस्तो बाटोमा अगाडि बढिरहेको छ? प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। प्रिय मित्र, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
Hallelujah, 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 hallelujah.
समयले बिदाई दिइसकेको छ। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना टिप्नुहोस् कृपया। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।
जीवनको हरेक पलमा यसुकै प्रेम छ। जीवनको हरेक पलमा यसुकै प्रेम छ। क्रुसमा टागी रगत